सबैलाई जय मसीह।
Genesis.
हामी भजनको किताब 40 अध्यायको 9 पद पल्टाउँछौँ।
So let us turn to Psalm chapter 40 and verse 9.
40को 9 पद पढौँ सबैजना मिलेर।
Let us all read verse 9 all together.
ठुलो सभामा मैले धार्मिकताको प्रचार गरेको छु, हेर्नुहोस् मैले मेरा ओठ बन्द राखेको छैन। भजनको किताब 22 अध्याय,
Psalm chapter 22,
22 अध्यायको हामी 25 पद पनि पढौँ
and we will read verse 25 as well.
र पढौँ। ठुलो सभामा तपाईंबाट मेरो प्रशंसा हुनेछ, उहाँका डर मान्नेहरूको सामु म आफ्ना भाकलहरू पुरा गर्नेछु। अनि हिब्रूको किताब 2 अध्यायमा आउनुहोस्।
Let us turn to the book of Hebrews chapter 2
2 अध्यायमा हामी पढौँ, 2 अध्यायको 12 पद सबजना मिलेर पढौँ।
and verse 12. We will all read together.
र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउनेछु, मण्डलीको बीचमा म तपाईँको प्रशंसा गर्नेछु। हामी यतिकै प्रार्थना गरौँ।
Let us all pray now.
जीवित पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पढिगएको तीनटा खण्डमा हामीलाई आशिष दिनुहोस्। छोटो समय भए तापनि तपाईँको आत्माको अभिषेक दिनुहोस्। अनि भजनको किताब 12 अध्यायको 6 पद, एफिसी 3:20 हाम्रो पक्षमा पुरा गरिदिनुहोस्। वचन सुनाउन, उल्था गर्नको निम्ति, साथसाथै प्रभु तपाईँका छोराछोरीलाई सुन्नको निम्ति तपाईँले हामीलाई यहाँ यस कारणले गर्दा ल्याउनु भयो। तपाईँले 2025 वर्ष अगाडि अन्धकारको शक्ति अथवा पावर अफ डार्कनेसलाई क्रुसमा हराइदिनु भयो। तपाईँको रगतमा साधारण प्रकारले विश्वास गर्दा तपाईँको छोराछोरी बनाउनु भयो। हाम्रो हातमा तपाईँको पवित्र शास्त्र बाइबल दिनुभयो। हाम्रो हृदयमा होली स्पिरिट दिनुभयो, पवित्र आत्मा दिनुभयो। हामीलाई एउटा कम्युनिटी अथवा तपाईँको मण्डली दिनुभयो। अनि हामीलाई तपाईँले ग्लोरियस होप अर्थात् तपाईँले त्यो महिमित आशा दिनुभयो। धन्यवाद छ। यसर्थ हामी आएका छौँ, तपाईँलाई केही माग्न होइन, केही दिनको निम्ति आएका छौँ। प्रभु हामीलाई एकपल्ट तपाईँको बाचाको रगतले हृदयमा छिड्काउदिनुहोस्, चोख्याउनुहोस्, अनि हामी तपाईँको कुरा बुझ्न, बुझाउन अनि तपाईँलाई दिनुपर्ने कुरा दिन सकौँ। प्रार्थनालाई प्रभु यीशु मसीहको प्यारो नाममा सुनि ग्रहण गर्नुहोस्।
Amen.
हामी क्रिस्चियन भइसकेपछि क्रिस्चियनले गर्ने धेरैवटा सेवाकाईहरू हुन्छ, त हामीले त्यो कुरा बुझेर गर्नुपर्छ।
So when we become Christians, there are certain fellowship that we have to do. We all must understand that.
हामीले गर्ने सेवाहरू, सर्भिसेसहरू।
And all our services that we as believers must do.
योभन्दा अगाडि हामीले बाइबल कोरस गायौँ। बाइबल पढेर मात्रै अनि साँच्चै पढेको छ भने मात्रै त्यो गाउनुपर्छ, नभए हामी प्रभुको अगाडि झुट बोल्नु हुँदैन।
So as we sang the Bible course, it tells us that we say read our Bible, and likewise we have to read it, otherwise we can be liars.
अब हामी कोर्टको अगाडि, जजको अगाडि गएर गिबरिस अथवा के पाए त्यही पाए बोल्दैनौँ, त्यहाँ सत्य कुरा बोल्छौँ।
So when we are stood in front of the judge in the court, what we have to speak is the truth when we stand in front of him.
We do not gibberish there. हामी गिबरिस भन्छौँ, GIBBER।
We do not talk gibberish.
त्यसले गर्दाखेरि याद गर्नुहोस्, हामीले जे भन्छौँ त्यो बुझेर गर्नुपर्छ।
So whatever we say, we have to understand and do it.
त्यसले गर्दा यहाँनिर हामी अघि बाइबल कोरस गायौँ, त्योभन्दा अगाडि प्रशंसा गऱ्यौँ, गीत गायौँ,
So before we sang the Bible course and then sang hymns to praise him.
अनि त्योभन्दा अगाडि प्रार्थना गऱ्यौँ।
Before that we started with prayer.
त्यसले गर्दा सबै कुरा के गर्दैछौँ हामीलाई थाहा हुनुपर्छ।
So whatever stages of things that we are doing, you and I have to understand that.
तर याद गर्नुहोस्, शैतानले जुन चाहिँ कुरो चाहिँ गहन छ, महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ आज नक्कली गरिदिन्छ, कृत्रिम बनाइदिन्छ।
So whatever thing that is the most important to do, Satan comes and tries to do away with it.
No, it makes counterfeit.
It tries to imitate and counterfeit it.
त्यही त जुन कुरो महँगो छ त्यसलाई चाहिँ संसारमा पनि आज कृत्रिमता गर्छ अथवा त्यसको नक्कल उतार्छ।
So whatever is very costly in the world also, they try and counterfeit it.
त्यसले गर्दा संसारमा सुनलाई नक्कली बनाउँछ।
So even in the world, they try and make counterfeit gold.
अनि त्यस्तै प्रकारले तपाईँले करेन्सी नोटलाई अथवा पैसाको ठुल्ठुलो नोटलाई नक्कली बनाउँछ,
So even currency notes, they try and counterfeit it.
मोतीहरूलाई duplicate बनाउँछ।
And even the diamonds, they try and duplicate it.
कहिले पनि संसारमा तपाईँले न्युज पेपर डुप्लिकेट बनायो अरे, खबर कागज डुप्लिकेट बनायो अरे भनेर सुन्नुहुन्न।
So nothing in the world that you read about to say that they made duplicate newspapers.
Duplicate brown paper बनायो अरे, डुप्लिकेट टोयलेट पेपर बनायो अरे सुन्नुहुन्न यस्तो चिज।
So you do not hear about making duplicate brown paper or duplicate toilet paper,
किन त्यो चिजमा दामै छैन।
because there is no value in such things.
तर सुन, ठुल्ठुलो रुपियाँ पैसा, आज मोती यस्तो चाहिँ उसले डुप्लिकेट बनाउँछ।
So whatever is valuable, like gold and diamond, they try and counterfeit it.
त्यस्तै प्रकारले शैतानले पनि आज गीत डुप्लिकेट हत्तपत्त बनाउन सक्दैन, प्रार्थना डुप्लिकेट बनाउन सक्दैन, तर उसले चाहिँ उपासना भन्ने महँगो चिज चाहिँ डुप्लिकेट बनाइदिन्छ।
So anything like when we pray and sing hymns, Satan cannot duplicate it, but Satan can duplicate the
No, it can make counterfeit.
Antichrist can make counterfeit our praise and worship unto God.
होइन, विशेष गरेर उपासनालाई चाहिँ उसले आज कृत्रिम बनाइन्छ, नक्कली बनाइन्छ।
So the worship that we are due to give him, he tries and counterfeits it.
त्यस्तै प्रकारले पवित्र आत्मा के हो, यसलाई पनि उसले नक्कली बनाइदिन्छ।
So what is the Holy Spirit? He tries and makes it counterfeit.
त्यसले गर्दा विश्वासीलाई उसले आज के गर्छ, ठगिदिन्छ।
So, and he tries and tries to make us not understand anything as believers.
rob. त्यसले गर्दा अब म तपाईँलाई बिस्तारै बताउँछु, क्रिस्चियन भएपछि परमेश्वरसँग सम्बन्ध राख्ने खालि चारवटा श्रेणीहरू मात्रै छ।
So as believers, there are four steps that you and I have to keep together as believers.
We can relate to God. There are four steps only.
अनि त्यहाँ चारवटा खुड्किलो छ।
अब त्यसले गर्दा पहिला के हो, पहिला हामीले प्रभुलाई ग्रहण गरेको दिन, पाप क्षमा मागेको दिन पनि त्यसलाई पनि प्रार्थनै भन्छ।
So the first time when you and I ask for forgiveness and accept, and when we ask the Lord, we also call that as prayer.
त्यो पनि प्रार्थना मागेको हो। त्यो
And that is asking the Lord.
त पहिलो श्रेणी हामी माग्छौँ उहाँलाई,
And the first step is that we ask or request the Lord.
चाहे पाप क्षमा होस्, चाहे हामीहरूको दिन प्रतिदिनको खाँचो होस्, हामी जीवनभरि मागि नै रहन्छौँ, नमरुन्जेल मागिबस्छौँ।
So whatever our needs daily, whatever it is, we request and ask the Lord throughout our life.
अनि अब जुन दिन हामी मर्छौँ त्यहाँबाट हामी प्रार्थना गर्दैनौँ, किनभने हामीलाई केही कुराको खाँचो पर्दैन त्यहाँदेखि।
So once we die, we do not pray because there is no need for us, because we already dead.
अनि त्यो प्रार्थना गर्ने सेवा बन्द हुन्छ।
And then our prayer is closed there when we die.
अब याद गर्नुहोस्, त्यसले गर्दा अब यो प्रार्थना गरिसकेपछि कतिवटा कुरा पाउँछौँ, कतिवटा कुरा पाउँदैनौँ।
So once when we pray, there are certain things that we get and certain things that we do not get.
प्रभु ज्ञानी भएकोले गर्दा, प्रेमी भएकोले गर्दा कति हामीले चाहना गरेको चिज उहाँले दिनुहुन्न, कति खाँचोमा परेको चिज मात्रै दिनुहुन्छ।
So the Lord is all-knowing, full of knowledge and loving Lord. He does not give us everything, but He only gives us what is needful.
Not our wants but our needs.
Not our wants, but our needs.
हाम्रो चाहना होइन, तर हामीलाई चाहिएको चिज मात्रै दिनुहुन्छ।
So the Lord only gives us what is needed and not all our wants.
जस्तो नानीले छुरी माग्यो भने उसले जति नै रोइ कराई गरे तापनि आमाले छुरी दिँदैन, किन त्यो चिजले उसलाई हानि पुर्याउँछ।
So if a baby asks for a knife, the mother will not give how much the baby cries, because it is not good for him.
त्यस्तै प्रकारले हामीलाई हाम्रो परमेश्वरले कतिवटा कुरा दिनुहुन्न।
So there are so many things that the Lord does not give us.
अनि अब यो सेकेन्ड सिँढी चाहिँ के हो भनेदेखि हामीलाई प्रभुले कतिवटा कुरा दिनुहुन्छ, त्यसको निम्ति हामी धन्यवाद चढाउँछौँ।
So the second step is whatever the Lord gives us that is needful, we give thanks unto Him.
अनि अब यो चाहिँ कलिलो कलिलो क्रिस्चियनले चाहिँ पाउँदाखेरि धन्यवाद चढाउँछ,
So the weak Christians, whatever they receive, the needful thing, they give thanks unto the Lord.
अनि उनीहरूले पाएन भने मन दुखाउने क्रिस्चियनहरू पनि हुन्छ,
And there are Christians that if they do not get the need, that they get saddened and angry, and then they get offended.
offend पनि हुन्छ उनीहरू ठुलो। तर अर्को अलिकति छिप्पेको क्रिस्चियन, प्राउड क्रिस्चियन, म्याच्योर्ड क्रिस्चियनले चाहिँ पाएन भने पनि धन्यवाद प्रभु, तपाईँको विजडम, तपाईँको बुद्धि, तपाईँको लभ प्रेमले गर्दा, तपाईँले गर्दा मलाई यो दिनु भएन, यस कारण त म तपाईँलाई धन्यवाद दिन्छु भन्छ उसले चाहिँ।
And the mature Christian, even if he does not get the things that he was asking that the wants, then he still gives thanks unto the Lord for his wisdom and his loving kindness.
यसले गर्दा दोस्रो सिँढी हो धन्यवाद।
Second step is to give thanks.
पहिलो प्रार्थना, त्यो माग्ने कुरा हो,
First is prayer, and first is to request.
पायो भने धन्यवाद, पाएन भने धन्यवाद, दोस्रो सिँढी।
So the second step is you give thanks unto the Lord whether you receive your want or if you do not get your want.
अनि यसमा पनि कति क्रिस्चियन म्याच्योर्ड हुन्छ, प्रौढ हुन्छ, पायो भने पनि धन्यवाद चढाउँछ, पाएन भने धन्यवाद चढाउँछ। तर कलिलो इम्याच्योर्डले उसले पाएन भने मन दुखाउँछ, त्यो त्यही श्रेणीमा ऊ अड्किबस्छ जिन्दगीभरि।
And a mature Christian, whether he gets his wants or not, he still gives thanks unto the Lord. But a weak Christian, he does not give thanks, but he is saddened and is angry and he stays at that step.
हो। अब तेस्रो
And the third step.
सिँढी चाहिँ अब उसले यहाँ मागेको हुँदैन, उसले यति बेला चाहिँ प्रभुको प्रशंसा गरिरहेको हुन्छ।
So at this step, he does not request or ask, but he is praising the Lord.
अब मानिलिउँ तपाईँ माउन्ट एभरेस्टको अगाडि, सगरमाथाको अगाडि जानुभयो, कञ्चनजङ्घाको अगाडि जानुभयो भनेदेखि तपाईँले वाह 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 कस्तो दामी रहेछ भनेर हेरेर छक्कै परेर वाह वाह भन्नुहुन्छ, त्यसलाई चाहिँ प्रेज भन्छ।
And when you go standing in front of Mount Everest or Mount Kanchenjunga, you are in awe and you said, wow. And that is what you give thanks and praise.
त्यो महानतालाई देखेर, त्यो सार्वभौमतालाई देखेर, महानतालाई देखेर परमेश्वरको अगाडि हामी त्यति बेला मागिरहेका हुन्छौँ। यो चाहिँ तेस्रो सिँढी हो, मागिरहेका हुँदैनौँ। त्यहाँ चाहिँ प्रभु तपाईँ यस्तो महान हुनुहुन्छ, सो ग्रेट भनेर हामी आधा घन्टा एक घन्टा हाम्रो जिन्दगीभरि नै उहाँको चेहरा देखेर, उहाँको महानता, उहाँको प्रेम देखेर चाहिँ हामी उहाँलाई वाह वाह भन्नु चाहिँ यो चाहिँ दिएको हो, अथवा यो चाहिँ प्रशंसा हो, यो चाहिँ प्रार्थना होइन, यो चाहिँ धन्यवाद पनि होइन।
And when you see the greatness of those mountains, you are in awe and you are in wondrous thing, and that you are saying, wow. And this is the time that you are giving thanks unto His glorious name and the things that He has done.
त्यो त्यहाँ पनि कम्ती क्रिस्चियन पुग्छ।
And at the third step, there are very few Christians that will reach that step.
त्यसले गर्दा अघि स्तुति प्रशंसा गाउँदाखेरि पनि हामीले वाह वाह भनेको, तर कतिजनाले मुखै खोल्दैन, किनभने उनले जीवनमा परमेश्वरलाई त्यस्तो महान प्रकारले देख्नै सकेको हुँदैन।
So even when we were singing the hymns, there were praises and giving thanks unto His wonderful name. But some people don't open their mouth and they do not give thanks and praise.
माने पुलिसले पक्रेर लाँदा मान्छे बोल्नु नसकेको गरेर बसिरहेको हुन्छ,
And when the police come and catch somebody, they are unable to talk and they mumble within themselves.
अब केही बोल्न पनि सक्दैन।
And they can say nothing.
त्यस्तै प्रकारले क्रिस्चियनहरू चर्चमा आउँछ, उनीहरूको अनुहारमा खुसी पनि छैन, उनीहरूले प्रभुलाई केही कुरा खुसीसँगले भन्नै सक्दैन।
And Christians come into the church and they are not even happy within themselves, and they cannot even happily thank the Lord.
एक दुईजनाले मात्रै मुख खोल्छ, नभए चाहिँ अब ठुलो ठुलो सिनेमा हलतिर, थिएटर हलतिर म्युजिकल प्रोग्राम गरेर यस्तो खालि हेर्छ मात्रै यसरी।
And only a few Christians will open their mouth and worship the Lord. And the others are like when they go into a cinema hall, they look at the cinema and they do not say anything.
एक दुईजनाले गाइरहेको हुन्छ, अरूले यसो मात्रै गर्दै ओठ मात्रै हल्लाउँदै गरेको यस्तो,
And some of the musicians will be singing and some others will just be moving their lips
किनभने त्यो खुसी छैन, हृदय खुसी छैन।
because their heart is not joyful.
अब चौथो सिँढी चाहिँ हो वर्सिप अथवा उपासना।
And the fourth step is to worship or give praise.
त्यो होइन, प्रेज होइन, वर्सिप, उपासना मात्रै हो त्यो चाहिँ।
And it is worship only.
यो वर्सिप भनेको चाहिँ एकदमै मास्लो तहको सेवा हो, परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा यो चाहिँ एकदमै कम्ती क्रिस्चियनले मात्रै त्यहाँ पुग्न सक्छ।
And worship is the utmost level that you give worship unto the Lord. And there are only a few Christians that will worship the Lord.
अब त्यसको वर्सिप भनेको के हो अथवा उपासना भनेको के हो, दण्डवत भनेको के हो, त्यसको अलिकति अर्थ अनि सिद्धान्त बताउँछु म तपाईँलाई।
And what is worship and what is to bow down unto the Lord giving praise, I will give you a few points.
अब त्यो बताएर म बन्द पनि गर्छु।
And I will explain that and then close it.
अनि वर्सिप चाहिँ अथवा उपासना चाहिँ बाइबलमा चारजना व्यक्तिहरूले गरेको छ,
And in the Bible there are four people who have done the worship.
अनि त्योदेखि बाहेक कहीँ पनि कसैले पनि गरेको छैन।
And besides that, nobody has done it.
अनि त्यो चाहिँ नमुना हो।
And that is an example for you.
अनि परमेश्वरको सिद्धान्त, प्रिन्सिपल, नीति चाहिँ कहिले बदली हुँदैन।
And the principle of the Lord will never ever change.
तरिका अलिकति यताउता हुनसक्छ, जस्तो अब्राहम अनि हाम्रो बारेमा, तर सिद्धान्त चाहिँ एउटै हुन्छ।
The principle is the same, but we might do it differently, like Abraham did it in his time and when we do it in our time.
अब राम्रोसँग सुन्नुहोस्, म बाइबललाई सबै अहिले पद किन 30 मिनटभित्रमा मैले यति लामो मेसेज कहाँ बढाउन सक्छु।
So please listen carefully. Within 30 minutes I cannot explain everything.
अब सुन्नुहोस्, जब हामी यो संसारमा आउँछौँ हामीलाई थाहा छ हामी रित्तै आएको हुन्छौँ, बाइबलले बताउँछ।
So the Bible tells us when we come into the world, we come without nothing.
अनि जब यो संसारमा आएपछि अलिअलि अलिअलि गर्दै हामीलाई सहुलियत अथवा हामीलाई केही प्रिभिलेजहरू अथवा बोनसहरू थपिँदै जान्छ।
So as we live in the world, we get a few privileges and bonuses.
जस्तो मानिलिउँ हामी जन्मेपछि हामीलाई लुगा आउँछ, कोक्रो आउँछ, हामीलाई छोरी हो भने खेल्ने गुडिया आउँछ, छोरा हो भने कार आउँदै जान्छ बिस्तारै।
So just think about when you are a baby, then when you are born into the world, then clothes come into us, and if you are a girl child, then you get dolls. If you are a boy, then you get cars to play with.
अनि त्यहाँदेखि अनुहार राम्रो हुँदै जान्छ, हेल्थ राम्रो हुँदै जान्छ, कतिलाई राम्रो स्वर आउँछ, कतिलाई बुद्धि आउँछ। त्यसो हुँदै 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 घर, जग्गा, जमिन, स्वास्नी, छोराछोरी, गाडी, बङ्गला इत्यादि इत्यादि थपिँदै जान्छ।
And as you age, you'll get a fuller face, and you'll be more prosperous as you go. Then you'll get houses, cars,
सबैलाई एउटा हुँदैन, फाल्टै फाल्टै हुन्छ।
and everyone will not be the same. Each and everyone will be differently be given.
त्यसले गर्दा यो चाहिँ मानिलिउँ एउटा ठुलो कम्पनीमा हामी काम गर्दा हामीले पक्स पाएको जस्तै, पक्स भनेको त्यहाँनिर सहुलियतहरू पाएको जस्तै हो,
And it is like working in a big company and the privileges or perks that we get.
incentives. त्यसले गर्दा अब कम्पनी चाहिँ के हो भन्दा हामी परमेश्वरको दाखबारीमा छौँ।
And what is the company? We are in the vineyard of the Lord.
अब स्यालेरी चाहिँ के हो भन्दा हाम्रो परमेश्वर स्यालेरी हो।
And what is our salary? The Lord is our salary.
राम्रोसँग बुझ्नुहोस्। त्यसले गर्दा हामी जब उद्धार मुक्ति पाउँछौँ, परमेश्वरको दाखबारीमा आउँछौँ, अनि स्यालेरी भनेको तनखा चाहिँ हाम्रो महिना मर्दा अथवा 15 दिनमा त्यो चाहिँ हाम्रो राइट हो, हामीले पाउनै पर्छ। त्यसको निम्ति हामी फाइट गर्न पनि सक्छौँ। संसारमा पनि त्यस्तै हो।
And the salary is the things that we get after working, and this is the same in the world as well as spiritually.
If you are not given salary when you can go to the court.
अनि तपाईँहरूलाई पैसा दिएन भने तपाईँहरू मुद्दा लड्नु पनि जान सक्नुहुन्छ।
त्यसले गर्दा यो चाहिँ राइट हो।
And this is our right.
अब त्यसले गर्दा उत्पत्तिको किताब 15 अध्यायको 1 पद आउनु छिटो छिटो।
So let us turn to Genesis chapter 15 verse 1.
यी कुराहरू पछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहम कहाँ आयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ।
After these things the word of the Lord came unto Abraham in a vision, saying, Fear not, Abraham, I am thy shield and thy exceeding great reward.
अब मैले तपाईँलाई बुझाउनको लागि चाहिँ भन्दैछु, परमेश्वर चाहिँ हाम्रो तनखा अथवा स्यालेरी हुनुहुन्छ, राइट हुनुहुन्छ।
So what I'm trying to make you understand is the Lord is our salary and He is our payment.
अब सुन्नुहोस्, उहाँ चाहिँ कहिले परिवर्तन पनि हुनुहुन्न।
And He will never ever change.
उहाँ चाहिँ हाम्रो पोर्सन हो, भाग हो भनेर लेखेको छ बाइबलमा।
And the Bible tells us He is our portion.
अब सबजना मलाई हेर्नु भयो भने मात्रै बुझ्नुहुन्छ, ध्यान लाउनु भएन भने खासै कुरै बुझ्दैन।
And if all of you look at me, then you'll understand. If you do not concentrate, then you won't understand.
तपाईँ ठुलो कम्पनीमा जोइन गर्नुभयो भने तनखा अथवा स्यालेरी चाहिँ तपाईँको राइट हो, तर बोनस अथवा इन्सेन्टिभ चाहिँ तपाईँको राइट होइन, तपाईँले फाइट गर्नु सक्दैन। त्यो चाहिँ कम्पनी धनी हुँदा, स्वेलअप हुँदाखेरि आउट अफ लभ चाहिँ तपाईँलाई बोनस दिन सक्छ,
And when you work in a company, salary is your right, but anything extra incentive or bonus, it is only given when the company has more money and made more money.
swells up. त्यस्तै प्रकारले क्रिस्चियन भइसकेपछि परमेश्वर चाहिँ हाम्रो राइट हो, तर बोनस चाहिँ हाम्रो राइट होइन।
So likewise, as being Christians, the salary is our right, But the bonus is not our right.
अब बोनस भनेको चाहिँ स्वास्नी हुनसक्छ, तपाईँको राम्रो स्वर हुनसक्छ, तपाईँको हेल्थ हुनसक्छ, तपाईँको घर हुनसक्छ, तपाईँको कार गाडी हुनसक्छ। संसारमा आउँदा तपाईँलाई इन्सेन्टिभ दिएको मात्रै हो, त्यो सहुलियत दिएको मात्रै हो।
And the bonus is that you might have a good wife, you might have cars, you might have a house. So this bonus is something that you get, but it is not your right.
त्यसले गर्दा मैले बाइबललाई तपाईँलाई सिम्पल प्रकारले सजिलो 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 प्रकारले बुझ्ने प्रकारले छोटकरीमा बताउँदैछु।
So I am trying to make you understand in a simplified manner how you have to understand the Bible.
अब सुन्नुहोस् है, मलाई हेर्नुहोस् है। त्यसले गर्दा अब हामी प्रभुकोमा आएपछि प्रभुलाई चाहिँ हामीले आत्मिक प्रकारले के भन्नुपर्छ, तपाईँ मेरो तनखा हुनुहुन्छ, तपाईँ चाहिँ मेरो राइट हुनुहुन्छ, तपाईँ चाहिँ कहिले हराउनुहुन्न, तपाईँको निम्ति म फाइट पनि गर्न सक्छु। तर सुन्नुहोस्, यता बोल्नु हुँदैन, तर तपाईँले मलाई दिनुभएको बुढी, छोराछोरी, कार गाडी, घर, जग्गा जमिनहरू चाहिँ बोनस हो। कुनै पनि टाइममा, any time you can withdraw it.
And the right as we have is the salary. That is our right. But anything bonus, anything that is like you get a house, you get a wife, that is different and it can be taken away.
सुन्नुहोस् है, त्यसले गर्दा हामी संसारमा आउँदा नङ्गै आएको हो, रितै आएको हो। एक दिन हामी बढ्दै जाँदा हामीलाई धेरैवटा कुरा सहुलियत पाइन्छ अनि प्रभुले कुनै दिन त्यो सहुलियतलाई, त्यो बोनसलाई हाम्रो जीवनबाट विथड्र गर्नुहुन्छ।
So when we are born into the world, we get nothing, and the Lord gives us our right, which is our salary, but the bonus is something that can be withdrawn and taken away from us.
हो, त्यो बोनस तपाईँको सहुलियतलाई चाहिँ जुन दिन प्रभुले लाँदाखेरि, वापस लाँदाखेरि चाहिँ तपाईँको नियत, तपाईँको एटिच्युड, तपाईँको आज कस्तो प्रकारको प्रक्रिया हुन्छ त्यसलाई चाहिँ वर्सिप भन्छ बाइबलले।
And when your bonus is taken, what is your attitude when that bonus is taken by the Lord? And that attitude is amounts to the worship that we are learning about.
Amounts to Whole बाइबलले, सम्पूर्ण बाइबलले त्यही सिकाउँछ।
And the whole Bible teaches us this thing.
फेरि दोहोऱ्याएर भन्छु है,
And I will repeat this again.
अब तपाईँ र म संसारमा आएपछि स्वस्थ सधैँभरि रहँदैन।
When you and I come into the world, our health will not always be the same.
हाम्रो प्यारो बुढी बुढा सधैँभरि काखमा नरहन पनि सक्छ, कुनै दिन फ्याट्टै जान पनि सक्छ।
And our wife or husband will never be with us most of the time. They might die away suddenly.
हामीहरूको नानी, काखको नानी पनि कुनै समयमा जान सक्छ।
And even our small babies in our lap, they can be taken away as well.
हाम्रो घर, जग्गा जमिन, गाडी घोडा गएर हामी एकदमै रित्तो, एकदमै मानिलिउँ बेडरिडन भएर पनि बस्नु पर्न सक्छ, भन्न सकिँदैन कसैले पनि।
And even when we have a house, car and everything, we can be sick and bedridden.
हो, त्यति बेला चाहिँ तपाईँको प्रतिक्रियाले के भन्छ त्यसलाई चाहिँ उपासना अथवा वर्सिप भनेर बाइबलमा लेखेको छ।
So at that point in your life when you are down, that is the attitude that it denotes how you will worship the Lord.
त्यसले गर्दा कहिले पनि गीत गाइराखेर, धन्यवाद दिइराखेर मैले उपासना गरेर आएँ, we had a wonderful time भनेर भन्नुभयो भने चाहिँ शैतानले डुप्लिकेट बनायो।
So if you say you had a wonderful time, you came and did all the right thing, then the Satan, it counterfeits it and he tries to put us down.
You even sang a song, you gave thanks to the Lord, you had a wonderful time, and you went home saying like that. But Satan can make you left and right fool by making you fool by thinking that you have worshipped the Lord. That is not so.
अनि तपाईँ यहाँ आएर गीत गाएर एकदम भजनहरू गाएर अनि तपाईँ आनन्दित भएर घर गए तापनि शैतानले चाहिँ तपाईँलाई एकदमै
मूर्ख बनाइन्छ।
मूर्ख बनाइन्छ।
अनि तपाईँले सोच्नुहुन्छ मैले उपासना गरेँ भनेर,
And then you will think and say that I have worshipped the Lord.
शैतानले भन्छ मैले डुप्लिकेट बनाइदिएको, डुप्लिकेट
But the Satan says is I have made that as duplicate.
हो। त्यसले गर्दा अब तपाईँलाई म ओरिजिनल मौलिक कुरा सिकाउँदैछु।
So what I'm trying to teach you is what is original worship.
बाइबलमा जे लेखेको छ त्यसलाई हामीले पछ्याउनुपर्छ।
So whatever is written in the Bible, we have to follow that.
अब चारजना मान्छेले मात्रै साँच्चीकै उपासना गरेको छ बाइबलमा।
And only 4 people in the Bible have truly worshipped the Lord.
पहिला मसँग पल्टाउनुहोस् उत्पत्ति 22 अध्यायमा,
And let us first turn to Genesis chapter 22.
22 अध्यायको 2 पदमा अब्राहमको 100 वर्षमा एउटा प्यारो छोरा थियो, 25 वर्षको।
And in verse 2 that we see that Abraham had a son when he was 125 years, 100 years old, and his son was 25 years old.
He was 100 years and the son was 25 years. अब सबजना सुन्नुहोस्, यो चाहिँ बोनस हो अब्राहमको। अब
And this is a bonus for Abraham.
धेरै बोनस मध्ये उसले गाडी मतलब भेडा पाएको छ, नोकर पाएको छ, सबै पाएको छ, बुढी छ, छोरा पनि पायो।
So all the bonuses that he has, a lot of cattle and herd, and he also got a wife.
अनि एक दिन प्रभुले भन्नुभयो, यो सहुलियत, यो बोनस तेरो छोरा म लैजाउँ भनेर भन्नुभयो प्रभुले।
So one day the Lord asked Abraham, you've got all of this bonus, even your son, can I take your son away?
अनि अब्राहमले भन्नुहुन्छ, हुन्छ लानुहोस् भने।
And Abraham says, yes, you can take him away.
किन अघि हामीले 15 अध्यायमा हेरेको छ, म तेरो रहिरहने इनाम चाहिँ म हुँ, स्यालेरी चाहिँ म हुँ भनेको थियो।
And as we read that the reward, continuing reward is myself.
अब त्यसले गर्दा अब्राहमले आफ्नो छोरा, प्यारो छोरा बलिदान गर्न आँट्यो।
So Abraham, his beloved son, he is now going to sacrifice.
5 पद सबजना मिलेर पढौँ,
Let us read verse 5 all together.
22को 5 पद। अनि अब्राहमले आफ्ना जवानहरूलाई भने, तिमीहरू यहाँ गधासँग बस, अनि म र यो केटा चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ, अनि तिमीहरू कहाँ फर्केर आउनेछौँ। हेर्नुहोस्, त्यसले गर्दा सबैभन्दा बाइबलमा वर्सिप भन्ने शब्द, उपासना भन्ने शब्द चाहिँ सबैभन्दा पहिला आएको चाहिँ यहाँ हो।
So the first worship in the Bible,
The word worship came.
the word worship comes here in verse 5.
अब सुन्नुहोस् है, जहाँनिर त्यो शब्द आउँछ, जुन चाहिँ सन्दर्भमा आउँछ, जुन चाहिँ सिद्धान्त त्यसले बोकेको हुन्छ, त्यही अर्थ प्रकाशित वाक्यसम्म जान्छ।
So whatever this worship denotes and the principle will go on in the context of it will go on unto Revelation.
In the context also. त्यसले गर्दा परमेश्वरले यहाँ एउटा कुरा भन्नुभयो, अर्को जग्गामा अर्को हुँदैन उहाँको चाहिँ।
So the Lord will say one thing here and in another thing, a different thing will not happen in the Bible.
त्यसले गर्दा ल अफ फर्स्ट मेन्सन भन्छ इङ्ग्लिसमा। ल अफ फर्स्ट मेन्सन भनेको पहिला आज देखाइएको विधि भनेको, विधि नियम।
So this is the law of first mention.
त्यो त बाइबलमा सबैभन्दा पहिला वर्सिप भन्ने शब्द यहाँ आयो।
So in the Bible, the first time the word worship comes is here in verse 5.
अब राम्रोसँग सुन्नुहोस्, यी दिनहरूमा क्रिस्चियनहरूले गीत गाइसकेर मैले वर्सिप गरेँ भन्छ।
And in present day, when the Christians, they sing hymns, after singing the hymn, they say, I worship the Lord.
अनि कतिवटा चर्चमा वर्सिप लिडर पनि अगाडि उभिएको हुन्छ, उसलाई वर्सिप लिडर भन्छ।
And in certain churches, there are worship leaders that stand in front of the church.
तर हेर्नुहोस्, यहाँनिर अब्राहमले गिटार पनि बजाएन, गीत पनि गाएन, धन्यवाद पनि दिएन, तर यति बेला उसले भन्दैछ वर्सिप गर्छु भन्दैछ।
And we see at this point in time in verse 5, Abraham did not play any kind of instrument, he did not sing, he did not do anything like that.
तर तपाईँलाई म एउटा कुरा सोध्छु, अब्राहमले गाई बस्तु पाउँदा, भेडा बाख्रा पाउँदा, बुढी पाउँदा, छोरा पाउँदा गर्दैछ कि आफ्नो प्यारो छोरा हातबाट जाँदाखेरि यो एक्ट गर्दैछ, यो कार्य गर्दैछ?
So let us look at what point in time is Abraham worshipping the Lord. It is when he has the abundance of his cattle, or when he has received a wife, or when he is about to sacrifice his son.
राम्रोसँग सुन्नु। त्यसले गर्दा अहिले उसले के गर्दैछ, कति बेला उपासना गर्दैछ? आउँदाखेरि होइन, जाँदाखेरि भन्न सबजनाले।
So
जाँदाखेरि चाहिँ जुन कार्य गर्दैछ त्यसलाई उपासना भन्दो रहेछ बाइबलले।
at what point in time is Abraham worshipping the Lord? Is it coming or going? In verse 5 it says when he is going.
It is at the time of losing something he is worshipping here.
अनि उहाँले केही गुमाउन आँट्दाखेरि चाहिँ यहाँ आराधना गरिरहनु।
अब हेर्नुहोस्, यही सिद्धान्त अर्को जग्गामा लागू हुन्छ कि हुँदैन, म तपाईँलाई बाइबलबाटै बताउँछु।
And the same principle will it be the same in another part of the Bible I will show you.
अयुबको किताब एक अध्यायमा आउनुहोस्।
Let us turn to the book of Job, chapter 1.
अयुबको किताब एक अध्यायमा आउनुहोस्, सबजनाले पल्टाउनुहोस्।
So everybody come
अनि हेर्नुहोस्, अयुबको किताबमा हामीलाई थाहा छ, अयुबको धेरै ऊँटहरू, सम्पत्तिहरू, गाई बाख्राहरू, भेडा बाख्राहरू, नोकर चाकरहरू थिए भनेर एक अध्यायमा सूची लेखिएको छ।
and we see that he had a lot of wealth and he had a lot of cattle and everything And it denotes in chapter 1.
अनि एक अध्यायमा तपाईँले 13 देखि 19 पद पढ्नुभयो भनेदेखि सबै कुरा उसले गुमायो, एकैछिनमा गुमायो,
And from verse 13 to 19, at one go, he lost everything that he had.
Lost everything. हेर्नुहोस् ल, सबजना सुन्नुहोस्, मलाई हेर्नुहोस् त, अयुबले एकैछिनमा सबै कुरा गुमायो, 10 जना नानीहरू पनि गुमायो, घर पनि गयो, पशु प्राणी पनि गयो, सबै कुरा गयो।
And we see within a short period of time that we see Job lost all his children, he lost his cattle and everything.
तर अरू बेला जब सन्चो सुविस्ता हुँदा, स्वस्थ हुँदा गीत गायो होला, धन्यवाद दियो होला, प्रार्थना गर्यो होला, तर अहिले चाहिँ के गर्दैछ अब अयुबले यहाँ?
So we see during the period of time, during his abundance, he might have sang hymns and did a lot of songs. But what is Job doing at this moment in time?
अब एक अध्यायको 20 पद र 21 पद पढ्नुहोस् ल।
So we will read Job chapter 1, verse 20 and 21.
तब अय्यूब उठे, आफ्नो अलखा च्याते, आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे अनि भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले नै लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्।
ल हेर्नुहोस्, त्यहाँनिर वर्सिप गरे अथवा दण्डवत गरे भनेर त्यही सिद्धान्त दोहोरिएको छ।
And we see that he fell down upon the ground and worshipped, it says.
अब हेर्नुहोस्, त्यसले गर्दा सिद्धान्त त्यही छ अहिले पनि यहाँ।
And the principle is the same as before.
तपाईँहरूले नपत्याए मेरो अनुहारमा हेर्नुहोस्, यहाँनिर
And if you do not trust me, then look at my face.
परमेश्वरको सिद्धान्त चेन्ज भएको छैन।
And his principle has not changed.
यहाँ अयुबले गिटार ल्याएर गीत गाएन।
And Job has not got an instrument of guitar and played the song.
अहिले क्रिस्चियनले गरे जस्तो प्रभु तपाईँ क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो, भलभली हातमा काटी खुट्टामा काटी भनेर रिपिट गरेन त्यस्तो कुरा।
So it is not like the Christians that are saying, Lord, you died on the cross and shed your blood for me, and singing hymns.
तर यहाँ भन्दैछ म संसारमा रित्तै आएँ, whatever had been given to me, allotted me, now you have withdrawn back all the bonuses. Now my attitude is I agree what you have been doing, this is my act of worship भनेर बाउ डाउन गर्यो।
अनि यहाँ आयुबले उसले सबै कुराहरू गुमाए तापनि ऊ आएर एकदम भुइँमा घोप्टो परेर प्रभुलाई दण्डवत गरेर यहाँ आराधना चढाइरहेको हामी देख्दछौँ।
ल अब भन्नुहोस्, पाउँदाखेरि गरे कि जाँदाखेरि गरे? फेरि भन्नुहोस् सबजना।
So can you say when he got it or when he lost that he is worshipping the Lord?
त्यसले गर्दा राम्रोसँग सुन्नुहोस्, उपासना भन्ने, वर्सिप भन्ने चाहिँ व्यक्तिगत चिज हो, सामूहिक होइन। म तपाईँलाई बाइबलबाट बताउँछु,
So whenever we worship, it is an individual thing and it is not collective, and I will show you from the Bible.
सुन्नुहोस् यो। त्यसले गर्दा कहिले पनि वर्सिप भन्ने चाहिँ सँगै थुप्रिएर गरे अरे, एकै जग्गामा भेला भएर वर्सिप गरे अरे भनेर बाइबलमा काहीँ पाउँदैन।
And in the Bible, it never ever says that everybody congregated together and then worship together.
उपासना भन्ने व्यक्तिगत हो। म तपाईँलाई बाइबलबाट देखाउँछु।
And I will show you from the Bible that worship is individual.
सँगै प्रार्थना गरे भन्ने पाइन्छ, सँगै प्रचार गरे भन्ने पाइन्छ, सँगै खाए भन्ने पाइन्छ, तर सँगै उपासना गरे भन्ने पाइँदैन।
So in the Bible, we can find we prayed together and we sang together and we ate together, but nothing says that we worship together.
त्यो किन भन्दा याद गर्नुहोस्, जब परमेश्वरले अब्राहमलाई छोरो मेरो निम्ति बलिदान गर्नु भन्नुभयो, त्यति बेला उसले बुढीसँग सल्लाह गरेन, थाहा छ सबजनालाई।
So we see when Abraham was told to sacrifice his only beloved son, Abraham did not go and consult his wife.
किनभने अब्राहमले आफ्नो पेटमा त त्यो छोरो जन्माएको थिएन नि, पेटबाट उसको वाइफ साराले पो 9 महिना राखेर जन्माएको थियो त उसलाई सोध्नु पर्थ्यो नि त।
So it was not Abraham that bare his son, but it was his wife who bore the son in herself for 9 months, and he should have asked his wife.
तर उसको बुढीलाई नसोधिकन बिहानै उठेर 3 दिनको बाटो मोरिया पर्वतमा गयो भनेर लेखेको छ बाइबलमा।
But we see it is written that he did not consult his wife, but he left his house and traveled for 3 days and went to Mount of Moriah.
त्यसले गर्दा यो चाहिँ सल्लाह गरेर गर्ने चिज होइन, व्यक्तिगत प्रकारले गर्ने चिज हो भनेर लेखेको।
So this is something that you do not discuss with one another, but it is an individual worship that is required.
बुढीलाई थाहा पनि छैन बाउ र छोरा कहाँ गयो गयो।
And the wife doesn't even know where the father and son has gone.
फेरि परमेश्वरले यो कुरा जबरजस्ती मलाई गर्नै पर्छ भनेर भन्नुहुन्न, किनभने 3 दिनको म्याज टाइम दिनुभयो सोच्ने।
So the Lord does not want it to be done forcefully, but he was given 3 days' time to worship,
त्यसले गर्दा होइन, to think about that.
to think about that.
तपाईँले गर्नु पनि सक्नुहुन्छ या त बाटोमा होइन हो अति साह्रै भयो छोरा फर्केर जाउँ घरतिर भन्न पनि सक्नुहुन्छ,
And he could have said, oh, this is torturous and we cannot do.
too much.
Son, let us go back again after 2 days. He could have said that.
अब यता हेर्नुहोस्, अयुबको पनि धन सम्पत्ति हुँदा स्वस्थ हुँदा अयुबको बुढीले पनि यस्तै खालको त्यो ट्यामरिनहरू ल्याएर मजाले गीत गाउँथिन् होला सायद।
So even when Job was prosperous, his wife might have got a tambourine and sang worship songs.
तर हेर्नुहोस् त, उपासना गर्ने बेलामा बुढी एकापट्टि भयो, बुढा एकापट्टि भयो।
So when worship time came, we see that the husband was on the other side and the wife was on the other side.
बुढीले भन्यो सरापेर मर भन्यो, अयुबले भन्यो म वर्सिप गर्छु भन्यो।
And the wife said, curse God and die, but Job said, I will worship the Lord.
व्यक्तिगत भयो कि भएन भन्नु सबजना?
And do you not think that this is individual?
बुढाको एटिच्युड अर्कै भयो, बुढीको एटिच्युड अर्कै भयो।
And we see the wife's attitude is different to what the husband's attitude is.
त्यसले गर्दा याद गर्नुहोस्, उपासना भनेको चाहिँ केही कुरा जाँदा, त्यो पनि किम्ती कुरा जाँदा।
And worship is when we lose something, and that loss is precious to us.
अब पुरानो नियमको नियम बताउँदैछु म यहाँ।
And I am showing you the principle in the Old Testament.
अब दोस्रो सामुएलको किताब 12 अध्यायमा आउनुहोस्।
So let us turn to 2 Samuel chapter 12.
अब यति बेला चाहिँ दाउदको एउटा छोरा भएको थियो
And at this point in time, David had a son from Bathsheba.
बेत्सिबा भन्नेबाट। अब सुन्नुहोस्, अनि उसको छोरा जन्म भयो, तर छोरा बिरामी भयो।
And we see that his son was born, but his son was sick.
अब दोस्रो सामुएल 12 अध्याय,
And let us turn to 2 Samuel chapter 12.
अनि 12 अध्यायमा अब त्यहाँ पढिबस्नु हुँदैन, 19 पदमा दाउदले चाल पायो बच्चा मरेछ।
And in verse 19, David found out that the child had died.
अनि लु पढ्नुहोस् कसरी 19 पद,
And
तर जब दाउदले आफ्ना सेवकहरूले आपसमा कानेखुसी गरेका देखे, तब दाउदले त्यो बालक मरेछ भनी थाहा गरे। यसर्थ दाउदले आफ्ना नोकरहरूलाई भने, के त्यो बालक मर्यो? अनि उनीहरूले भन्यो, ऊ मर्यो।
त 20 पद पढ्नुहोस्,
तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे र परमप्रभुको भवनमा आए र दण्डवत गरे। त्यसपछि उनले आफ्नो
बस त्यति मात्रै। हेर्नुहोस् त, जब उसले आफ्नो छोरो मरेको देख्यो, आफ्नो जीवनबाट त्यो कुरो गुमायो, हरायो, लुज गर्यो, त्यति बेला 20 पद इङ्ग्लिसमा पढिदिनुहोस्।
then David arose from the earth and washed and anointed himself and changed his apparel and came into the house of the Lord and worshipped.
ल हेर्नुहोस्, अब सबजना मलाई हेर्नुहोस्, परमेश्वरको सिद्धान्त अहिले पनि परिवर्तन भएको छैन। दाउदले पनि धेरैवटा कुरा पायो, तर अहिले प्यारो छोरा मरेर जाँदाखेरि उसले जुन प्रकारको एक्ट गर्यो, जुन प्रकारको व्यवहार गर्यो, भन्दैछ म तपाईँको व्यवहारप्रति चाहिँ झुक्छु, मेरो भन्नु केही पनि छैन भनेर वर्सिप गर्यो।
So the principle has not changed in this verse as well. So whatever the Lord did, David agreed to it, and then we see whatever the Lord's doing is that I will worship him.
हो, अब त्यहाँ सबजना मेरो पछाडि भन्नुहोस्, पाउँदा गर्यो कि जाँदा गर्यो?
So,
जोडले भनिदिनुहोस् न, जाँदा। यति सिम्पल छ बाइबल।
and when did he worship? When he was prosperous or when he lost his precious thing? We see that David worshipped when he lost his precious thing.
अघि मैले भने संसारमा हामी आउँदा बोनस सहुलियतहरू थपिँदै जान्छ। दाउद पनि सानो थियो, गिटार बनायो, त्यहाँबाट पछाडि उसले बिस्तारै बिस्तारै दरबार पायो, राजा भयो, भारादारहरू पायो, धेरैवटा कुरा रानीहरू पायो, छोराछोरी पायो। तर यस्तो टाइम पनि आयो दाउदकोमा जीवनमा भएको बोनसहरू सबै सहुलियतहरू खोसिँदै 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 एक दिन खाली खुट्टै भयो भनेर लेखे।
So let us read chapter 15 verse 30 that we see David as he was born, all the bonuses came unto him. He learned how to play the harp, to sing, and he was made a king, and he had a lot of people under him, and these were the bonuses. And then we can read about that in chapter 15 verse 30, another thing.
अब सुन्नुहोस्, यहाँनिर अब उसले संसारमा आउँदा मुकुट पनि पाएको थियो, राजकीय एपारल अथवा ड्रेस पनि पाएको थियो, भारादारहरू पनि थियो, तर अहिले त खुट्टामा जुत्ता पनि छैन, टाउकोमा टोपी पनि छैन, पेटमा खाना पनि छैन। अब पढ्नुहोस् 30 पद कस्तो रहेछ हालत, पढिदिनुहोस् कसैले।
अनि दाउद जैतुन डाँडाको उकालो चढे, रुँदै रुँदै चढिरहे। अनि उनले आफ्नो शिर ढाकेका थिए अनि उनी नाङ्गो खुट्टा हिँड्दै थिए। अनि उनको साथमा भएका सबै मानिसहरूले आफ्ना शिर ढाकेका थिए र उनीहरू रुँदै रुँदै चढिरहे।
हेर्नुहोस्, एकजना राजाको पनि एक दिन सिंहासन जाँदो रहेछ, बोनस, रानी जाँदो रहेछ, आफ्नै छोरा पनि उसको विरुद्धमा उठ्यो अब्सालोम। सबै कुरा केही पनि छैन, अहिले इज्जत पनि छैन, सम्मान पनि छैन। जङ्गलमा रुँदै रुँदै राजा गइरहेको थियो। त्यति बेला जब कुरा खोसिँदाखेरि 32 पद सबजना मिलेर पढौँ।
So we see that King David, he got all his bonus, he was in his royal apparel and he had all his kingdom. But then in verse 20, he lost everything and his kingdom was taken, and even his only son was against him as well.
32 पद सबजना मिलेर पढौँ।
Let us all read verse 32 together.
अनि यस्तो भयो, जब दाउद त्यस डाँडाको टाकुरामा पुगे जहाँ उनले परमेश्वरलाई दण्डवत गरे, तब हेर हेऱ्यो कि खुसी। बस त्यति मात्रै। हेर्नुहोस् त, यहाँ पनि सिद्धान्त चेन्ज भएन, यहाँ पनि पाउँदाखेरि होइन, सबै गुमाउँदाखेरि दण्डवत गर्यो भन्दैछ।
And we see the principle has not changed. And we see King David, when he lost, it is not when he received all of the good things, but when he lost everything that he is worshipping the Lord.
सुन्नुहोस्, त्यसले गर्दा साँचो वर्सिप भनेको चाहिँ जब तपाईँको नयाँ गाडी कसैले स्क्र्याच गरिदिन्छ, त्यति बेला सिटमा बसी बसी यता हेर्नुहोस् त, thank you lord भन्नेले मात्रै वर्सिप गर्छ।
And when you have a brand new car and somebody crashes into that car, worship is something that you go inside and thank the Lord.
तर अनुहार रातो पारेर वरिपरि घुम्नेले वर्सिप गर्न सक्दैन,
And if you are red-faced and you go around the car, you cannot worship the Lord.
किनभने नयाँ कार डेन्टिङ गरिदियो,
Because it was a new car that it got dented.
एकदम ठुलो बाइबल बोकेको छ यत्रो,
And the big Bible is,
तर अनुहार रातो भयो।
and his face is fully red.
जन्मेर आउँदा त्यो गाडीमा चढेर पनि आएको थिएन ऊ।
And when he was born, he did not come in being in that car.
त्यसले गर्दा त्यो कारको वरिपरि घुमेको मतलब चाहिँ उसले कारलाई वर्सिप गर्दैछ त्यति बेला यसरी।
And he is going round his brand new car because he is worshipping his car.
त्यसले गर्दा ससानो कुरा नियतले बताउँछ त्यो मान्छे चाहिँ वर्सिपर हो कि होइन।
And very few things will show us our attitude whether he's a worshipper or not.
कसैले उसलाई चर्चमा केही प्याच्चै भनिदियो, मन दुख्यो, उसले आफैलाई वर्सिप गर्न थाल्यो यसरी
And if somebody says anything against a brother, then he starts worshipping him own self by abandoning himself.
worshipping. त्यहाँबाट मलाई यस्तो भन्यो, मलाई यस्तो भन्यो, मलाई यस्तो भन्यो, मलाई यस्तो भन्यो भन्दै हिँड्दैछ।
And then he will go around saying, he said something like this to me, he said something like this to me.
त्यसले गर्दा एउटा मोबाइल हराउँदा त मान्छे कस्तो विचलित भएर टेन्सन भएर भात नखाएर गर्छ।
And when a person, the believer, loses his mobile, he is fully tensed up and he cannot even have his normal meal.
त्यसले गर्दा याद गर्नुहोस्, मसिनो मसिनो कुराबाट वर्सिप गर्न सिक्नुपर्छ।
And you and I must try and learn to worship on small things.
त्यस्तो मान्छे एक दिन हेल्थ पनि गयो, घर पनि गयो, स्वर पनि गयो, बुढी पनि गयो, आफ्नो छोराछोरी पनि कफिन बक्समा हाल्नु पर्यो भने ठक्कै घुँडा टेकेर प्रभु धन्यवाद छ, दिनुभयो लानुभयो। त्यस्तो क्रिस्चियन चाहिँ सधैँभरि चर्चमा बसी बस स्थिर हुन्छ त्यस्तो चाहिँ।
And when we lose everything, when we lose our wife, when we lose our son, those are the Christians that come in front of the Lord and worship and say, Lord, you have taken these things away from me, and that person is worshipping still.
त्यसले गर्दा उसले त्यति बेला के भन्छ, यो सबै बोनस थियो, तपाईँलाई खुसी लाग्दा दिनुभयो, बोनस कुनै पनि टाइममा विथड्र गर्न सक्नुहुन्छ, मेरो स्यालेरी त छँदैछ भन्नुहोस् सबजना, मेरो स्यालेरी छँदैछ भन्नुहोस्। तर बुझेर मात्रै भन्नुहोस् है, भोलिको दिन फेरि आउला नि, मेरो स्यालेरी छँदैछ भन्नुहोस्। हो, त्यस्तो मान्छेलाई मात्रै त्यो चाहिँ अचल हुन्छ, कहिले हल्लिँदैन, कुनै समस्याले पनि हल्लिँदैन, क्यान्सर लागेर मर्नु पऱ्यो भने हल्लिँदैन, छोराछोरी सबैले त्याग्यो भने कुनै पनि परिस्थितिमा हल्लिँदै हल्लिँदैन त्यो मान्छे चाहिँ।
And the worshipper is someone who has lost everything, and when in that loss he's lost his precious things, his sons, daughters, and during that period of time also he still worships.
अनि यसले गर्दा यो उपासना भन्ने चाहिँ आत्मामा हुन्छ भनेर लेखेको छ। आत्मामा भनेको कति बेला हुन्छ भन्छ थाहै हुँदैन, अर्को व्यक्तिलाई थाहा हुँदैन आत्मामा के हुँदैछ।
And worship is in the spirit, and another person will not know when he is worshipping.
सुन्नुहोस्, अब एउटै परिवारमा आत्मामा कसले प्रभुलाई दण्डवत गर्यो, कसले गरेन, कसैले देख्दैन यो कुरा।
And within a family, one member does not know the other member whether he is worshipping the Lord in spirit or not.
Philippi 3 अध्यायको 3 पद पढ्नुहोस्।
Philippians chapter 3 verse 3.
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ।
कहाँनिर वर्सिप गर्छ भन्दैछ? आत्मामा भन्दैछ।
So where do we worship? We worship in spirit.
अब मलाई अब एउटा कुरा बताएर बन्द पनि गर्छु।
And I will explain one thing and close.
मानिलिउँ मोबाइल हरायो भने पनि उसले सकि नसकी धन्यवाद भनेछ अरे, किनभने अर्को किन्ने पैसा रहेछ उसकोमा,
And if a person and a believer has lost his mobile and he's not worried because he has enough money to buy another mobile phone.
किनभने वरिपरिको विश्वासीले हेरिरहेको छ। अन्त अब चर्चको एल्डर पनि हो भनेदेखि त अत्तालिनु भएन, ऊ त
And all the believers are looking at that person because he's the elder of the church as well.
Example हुनु परेको छ ऊ त।
And he has to be an example.
अनि सकि नसकी स्याङस्याङ गर्दै भए पनि उसले गर्यो त्यहाँ।
And even bearing hardly he has borne.
तर याद गर्नुहोस्, मोबाइलभन्दा घरभन्दा फेरि एउटा एकदमै किम्ती चिज हुन्छ विश्वासीकोमा,
And the believer will have something precious more than his house or his mobile.
त्यो चाहिँ बुढीभन्दा पनि छोराछोरीभन्दा पनि प्यारो हुन्छ।
And it will be more, he will show more love, more than his wife or his children.
र दिदीबहिनीले भन्नुहोस्, के होला त्यस्तो प्यारो?
And what is that lovely thing, can the sisters tell me?
कसले भन्नुभयो? सेल्फ, म, मेरो प्रतिष्ठा इज्जत चाहिँ एकदम भयङ्कर, बुढीभन्दा पनि प्यारो हुन्छ।
And myself, my prestige, that is even more higher than my wife or children.
हो, त्यसले गर्दा याद गर्नुहोस्, कतिचोटि चर्चमा चाहिँ तपाईँको प्रतिष्ठामाथि, तपाईँको मर्यादामाथि, तपाईँको सेल्फमाथि आक्रमण हुन्छ, सानो आक्रमण हुन्छ।
And you have to understand, within the church, sometimes they would come upon your prestige.
त्यति बेला तपाईँले आफ्नो प्रतिष्ठा मर्यादालाई पनि चुप भनेर चाहिँ तपाईँले प्रभुलाई दण्डवत गर्नुभयो भने चाहिँ थान्छ, नभए चाहिँ आजकल त मन दुखाइदिएछन् कि आउँदैन नि भन्नु थाल्यो, त्यहाँ मन दुखायो अरे, त्यसको मनमा दुखेछ।
So even when your prestige is hurt, you suppress it and worship the Lord. Sometimes believers do not come to fellowship because their prestige or their pride has been hurt.
त्यसले गर्दा याद गर्नुहोस्, शैतानले चाहिँ क्रिस्चियनलाई लेफ्ट राइट एकदमै खेलाउँछ, थुप्रो थुप्रो थुप्रोजना मान्छेलाई चर्चबाट बाहिर निकालिदिन्छ उसले।
And Satan will play with Christians left, right and center, and some of them will be taken out of the church as well. They'll take themselves out.
हेर्नुहोस्, अहिले यहाँ कतिजना मन दुखाएर पनि नआउनेहरू पनि छ यहाँ,
And within the congregation, there are some people who have their prestige been hurt and they are not in fellowship
किन? बाइबलको सिद्धान्त बुझेको छैन।
because they have not understood the principle of the Bible.
Bible त 2 किलोको बोकेर हिँड्दैछ उसले,
And they are carrying a Bible that is heavy as 2 kgs.
तर के लेखेको छ त्यो बुझेको छैन।
And what is written, they do not understand.
हो, त्यसले गर्दा चर्चमा भनेको चाहिँ मलाई इज्जत गरिदिन्छ होला, मलाई माया गरिदिन्छ होला, त्यो पनि आयो भने म पनि आउँछु, क्लब होइन यो, यो चाहिँ म प्रभुलाई दण्डवत गर्छु, मेरोमा एभ्रिथिङ हो, त्यसले गर्दा म चर्च आउँछु,
And the church is not a club that whether your prestige is hurt, that you'll come or not.
club,
Even when your prestige is hurt and your pride is down, you have to come to the church.
किनभने मेरो प्रभु सब कुछ हो।
And Lord is my everything.
अब भन्नुहोस्, अब अहिले चाहिँ हामी के गर्न लागेका छौँ?
And can you all tell me what we are about to do?
अहिले चाहिँ हामी धन्यवाद दिन लागेका छौँ,
And we are come to give thanks.
सबै मिलेर धन्यवाद।
And everybody, we come together to give thanks unto Him.
तर यही धन्यवादलाई चाहिँ फेरि वर्सिप भन्यो भने चाहिँ साइकललाई कार भने जस्तै हुन्छ।
And if we say this thanksgiving is worship, then it is like calling a bicycle a car.
Bicycle कहिले कार हुँदैन,
And The bicycle will never be a car.
तर कसले चाहिँ पत्याउँछ म तपाईँलाई भन्छु।
And who will agree to it?
एकदमै डेन्स घनघोर जङ्गलमा कोही मान्छे नभएको जग्गामा, स्याभेज बस्ने जग्गामा चाहिँ एक दिन एउटा मान्छेले साइकल पुर्याइदिएछ।
And in a dense jungle, there's a tribe that is staying there for a long time, and a person takes a bicycle and shows them.
उसले कहिले मान्छे देखेको छैन, साइकल ल्याइदियो
And he has not seen another human being, and he is shown a bicycle.
अनि कसरी कुदाउनु त्यो पनि देखाइदिएछ।
And how you have to ride it, they show him.
अनि भनेछ यो चाहिँ क्याडल्याक कार हो, यो
And they tell that person living in the jungle that this is a Cadillac car.
चाहिँ संसारको एक्सपेन्सिभ क्याडल्याक कार हो भन्दै उसले।
And the person tells him that it is the most expensive Cadillac car.
First time त साइकल देखेको, उसले त पत्यायो क्याडल्याक कारै भन्यो, त्यसलाई साइकल भनेन उसले।
And that person living in the dense forest, he will believe that, and he will say that is a Cadillac car.
अनि आज पनि निकाल्छ म क्याडल्याक कार क्याडल्याक कार भन्दै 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 बुढो भइसक्यो त्यो मान्छे।
And every day he brings his Cadillac car, and he says that every day, and he's grown old.
अनि एक दिन साँच्चीकै त्यो जङ्गलमा कार पुगेछ।
And one day a car actually reaches that jungle.
अनि त्यति बेला त्यो साइकल कुदाउने मान्छे जसले साइकललाई कार भन्दैछ, त्यो अर्को मान्छेले कन्भिन्स गर्न खोज्यो अरे यो चाहिँ साइकल हो, यो अहिले मैले कुदाएर ल्याएको चाहिँ कार हो भन्दा त कुटेछ त्यसलाई।
And the person that has brought the car is trying to make that person living in the jungle that was saying that the bicycle was a Cadillac car is trying to make him understand, but he does not understand, and he beats up the person that is trying to teach him.
किन मलाई यति माया गरेर यो मान्छेले दिएको, यसलाई क्याडल्याक कार भन्नुपर्छ, तैँले कुटाइ खान्छस्, गल्ती नगर भने।
And the person living in the jungle says, this is the Cadillac car that has been lovingly given to me, and do not say that the actual car is the car.
त्यही भएर प्रेज पनि, प्रशंसा पनि उपासना होइन, धन्यवाद पनि उपासना होइन। उपासना चाहिँ तब हुन्छ जब हामीहरूको किम्ती चिज हाम्रो जीवनबाट खोसिन्छ, त्यति बेला हामीले गरेको व्यवहारलाई चाहिँ उपासना भन्दो रहेछ बाइबलले।
So worship is not praise and it is not thanksgiving. Worship is when we lose our precious thing. The Bible teaches us that is when we worship the Lord.
अथवा केही कुरो नगुमाइकन हामी यसो भन्छौँ, प्रभु मेरो घर, जग्गा, जमिन, सम्पत्ति सबै कुरा बोनस हो, तपाईँ सब चिज हो, कुनै पनि समयमा लान सक्नुहुन्छ, म तपाईँ अगाडि दण्डवत गर्छु भनेर हामीहरूको आत्मामा त्यसरी झुक्छौँ भने त्यो पनि उपासनै हुन्छ।
And whenever we have these bonuses and everything that we have, and when we are thankful and we bow down unto the Lord and give Him praise, that is also called worship.
ल सबैलाई जय मसीह।
Yes.